टाइम कार्डमा यत्रो समय घटायो, पहिला कसरी बढाएको रहेछ भन्ने क्वेसन हुनसक्छ। तर वास्तवमा त के हो त भन्दाखेरि हजुरले एउटा सानो उदाहरण मैले दिएँ। हामीले 14 किलोमिटरलाई लगभग 28 मिनट टाइम हामीले चाहिँ तोकेका थियौँ। भनेको त हजुरले यतिकै हेरौँ न, यति क्यालकुलेसन गरौँ न, प्रति घन्टा भनेको एक घन्टामा 60 किलोमिटर कुद्न कसैलाई हामीले अनुमति दियौँ भने एक मिनटमा 1 किलोमिटर कुद्न पाउँछ त्यो गाडीहरू, होइन? त्यस्तै गरेर हजुरले चाहिँ 30 मिनटमा हजुरले चाहिँ 30 किलोमिटर चाहिँ हजुरको एक घन्टामा कुद्ने भन्ने सिस्टम राख्यो भने भनेको 30 किलोमिटर पर आवर गुड्न पाउने भन्ने जुन नियम राखिरहेको छ भने हजुरको 30 किलोमिटर ऊ चाहिँ उसले 60 मिनटमा हिँड्न पाउने भयो, होइन? 30 किलोमिटर उसले 60 मिनटमा हिँड्नु पऱ्यो भनेको एक घन्टामा हिँड्नु पऱ्यो, भने स्लोमा हिँड्नु पऱ्यो। अब हेरेपछि त हाम्रो पनि 14 किलोमिटर हामी लगभग 30 मिनटको हाराहारीमा हिँड भनेर हामीले भनेको छौँ क्या। 30 मिनटमा, 28 मिनट भनेको 30 मिनट डबल भनौँ न। भनेपछि यो त हामीले त 40 किलोमिटर पर आवर त हामीले दिएको होइन, यो त 30 किलोमिटर पर आवर दिएको रहेछौँ कि हामीले यसो क्यालकुलेसन गर्दाखेरि। जबकि हाम्रो कानुनले के भनेको छ भने बाँके राष्ट्रिय निकुञ्ज नियमावली 2071 मा प्रावधान भए अनुसार हाम्रो निकुञ्ज क्षेत्रभित्र हुने राजमार्गहरूमा प्रत्येक ट्राफिकको स्पिड 40 किलोमिटर पर आवर हुनुपर्छ भनेर भनेका छौँ। ठ्याक्कै हामीले 14.2 किलोमिटरलाई क्यालकुलेसन गरेर हेर्दाखेरि हाम्रो 21 मिनट एकदमै चाँडै जाँदाखेरि र ढिलो जाँदा 24 मिनटसम्म जान सक्ने भन्ने क्यालकुलेसन हुन सक्दो रहेछ। त्यही भएर हामीले के गर्यो त भन्दा त्यो 7 मिनट घटेको होइन कि 28लाई 24 गर्यो, 4 मिनट घट्यो। अनि पहिला 24देखि 28 थियो नि त, भनेपछि 24लाई फेरि 21 गरियो, 3 मिनट घट्यो। भनेपछि यसरी हामीले चाहिँ न्यूनतम 3 किलोमिटर 3 मिनट र अधिकतम 4 मिनट हामीले घटाएको हो, त्योभन्दा बढी हामीले घटाएका छैनौँ। तर ओभरअलमा 28बाट 21 आउँदाखेरि चाहिँ त 7 मिनट घट्यो पनि देखिन्छ, त्यो पनि हुन सक्यो। कोही मान्छेले 7 मिनट पनि अधिकतम समय बचत गर्न सक्ने स्थिति देखियो। त्यो गर्दाखेरि सबलाई सहज हुने भयो। यो वैज्ञानिक लेखाजोखा गरेर, वैज्ञानिक क्यालकुलेसन गरेर हामीले गरेको हो, यो नियमसङ्गत रहेरै हामीले गरेको हो। त्यसले गर्दाखेरि चाहिँ मैले के निवेदन गर्न चाहेँ भनेदेखि अब यो टाइम कार्डमा समय घट्यो बढ्यो भनेर भन्नुभन्दा मैले के भन्न चाहेँ भनेदेखि हामी ओभर स्पिड भएर जाँदाखेरि कसलाई क्षति पुग्थ्यो होला? वन्यजन्तुलाई मात्रै? मैले पटक पटक भन्ने गरेँ, योभन्दा पहिला धेरै मिटिङ भयो, हाम्रो कोहलपुर नगरपालिकामा भयो, ठुल्ठुला मिटिङहरूमा तपाईँको अन्तर्क्रियामा भयो, हजुरहरू हामी पनि सँगै थियौँ, सबैको डिमान्ड त्यही थियो, हजुरले जुन भन्नुभएको थियो त्यही थियो। हाम्रो बिजनेस सुकाइदिनु भयो, अब सबै चाहिँ बाटो डाइभर्ट गरेर अन्तबाट जाने भए, अब यो हाम्रो कोहलपुर सुक्ने भयो, ढकेरी सुक्ने भयो भन्नुभयो। मैले भने मान्छेले के बुझ्नु पर्यो भने आफ्नो ज्यानको महत्त्व कति हो। ओभर स्पिड जाँदाखेरि त हाम्रो त्यहाँ कति चाहिँ तपाईँको एक्सिडेन्ट भएर कति मान्छेले ज्यान गुमाउनु भयो। त्यो त मैले अलि हेर्छु, प्रत्येक सालको रूपमा एउटा एउटा फ्लेक्स टाँसेर श्रद्धाञ्जली राखेको हामीले धेरै फ्लेक्सहरू देख्न सकिन्छ, आफ्नो घर परिवारले त्यहाँ झुन्डाउनु भएको छ। यो त मजाको कुरा भएन नि, जनावरको मात्रै ज्यान जाने होइन, हाम्रो पनि त ज्यान गएको थियो ओभर स्पिडले गर्दा। त्यसले गर्दा यो जनावर र जनता दुइटैको सुरक्षाको लागि यो टाइम कार्ड एकदमै उपयुक्त छ। अब रह्यो मान्छे डाइभर्ट भएर अन्तबाट जान्छ भन्दाखेरि त मानिलिउँ अन्त 4 लेनको बाटो एकदम स्मुथ बाटो छ, सर्टकट छ, त्यो हामीले खोलेको बाटो हो नि। त्यो त हाम्रो देशले नै, राज्यले खोलेको बाटो हो नि। जस्तै हुलाकी राजमार्ग राज्यले खोल्यो, नेपालमा जाने मान्छे उता दाङतिरबाट आएछन् भने हाम्रो यत्रो घुमेर जाने मान्छे त तलबाट त्यो निकुञ्ज भएर होइन, निकुञ्ज नभएको भए पनि मान्छे त्यो बाटो तय गर्थ्यो कि, किनभने छोटो बाटो छ, राम्रो बाटो छ, जसले पनि तय गरिहाल्छ नि त्यो कुरा। त्यसले मात्रै हाम्रो चाहिँ यो चाहिँ बाटो डाइभर्ट भयो निकुञ्जले मात्रै, निकुञ्जले गर्दा यो टाइम कार्डले गर्दा चाहिँ बाटो चाहिँ हजुरको चाहिँ के अरे यो हाम्रो बिजनेस सुक्यो, त्यो भन्नु चाहिँ अलि बढी अतिशयोक्ति हुन्छ कि भन्ने मलाई लाग्छ। किनभने यो जोडिएको कुरा त के हो त भन्दा तपाईँको सर्भिससँग, तपाईँको सेवासँग, तपाईँको एकोमोडेसन दिन सक्ने हाम्रो सेवाग्राहीलाई, तपाईँको पाहुनालाई दिन सक्ने तपाईँको चाहिँ वेलकमको आधारमा भर पर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले एकदम मिठो खाना दिनुहोस्, एकदम राम्रो टेस्ट दिनुहोस्, अर्ग्यानिक दिनुहोस्, राम्रो सेवा सुविधा दिनुहोस् त ओह त्यहाँ त एकचोटि नगइकन हुँदै हुँदैन, एकचोटि जाने हो त्यहाँ खाने हो भनेर जान्छ नि मान्छेहरू। नभए तपाईँको बाटोघाटो नपुगेको ठाउँ मान्छेहरू आमोद प्रमोदको लागि त फोटो खिचेर मात्रै भन्ने मान्छे किन जान्छ? सबै ठाउँमा त्यस्तो एकदमै त्योभन्दा त राम्रा बाटाहरू, राम्रा चाहिँ तपाईँको चाहिँ ठाउँहरू त अन्त पनि छन् होला नि, तर मान्छे त्यहाँ किन पुग्छ भन्दा त्यहाँ एउटा एकछिन हेर्न लायकको चिज छ, खान लायकको ठाउँ छ, बस्न लायकको ठाउँ छ भनेपछि मान्छे त्यहाँ जाने हो। त्यो बनाउने कसले हो त भन्दा आफ्नो स्थानीय जनताले, आफ्नो होटल व्यवसायीहरूले, अरू विभिन्न टुरिज्म इन्टरप्रेन्योर चलाएर बस्ने साथीहरूले आफ्नो सेवा सुविधामा गुणस्तरमा उसले वृद्धि गर्नु पर्यो, अनि पो बल्ल मान्छे त्यहाँ आउँछ त।
मैले त भन्छु अब ढकेरी, कोलपुर, चप्परगढी, मैले खड्काबार यी टोलीहरूले चाहिँ यी हाम्रो चाहिँ समाजले, यो हाम्रो जनताले चाहिँ के गर्नु पर्छ भन्दा त यस्तो किसिमको एकोमोडेसनको विकास गर्नु पर्यो, स्थापना गर्नु पर्यो कि मान्छे एकचोटि त्यहाँ जान लालायत हुन्, त्यहाँ एकचोटि एक छाक खाना खान लालायत हुन्, त्यहाँको चाहिँ कल्चरसँग रमाउन त्यो लालायत हुन्। त्यस्तो किसिमको सर्भिस दिनु पर्यो, त्यो प्रचार प्रसार हामीले गर्नु गराउनु पर्यो नि त। त्यसले गर्दा यो चाहिँ एकदमै सबै यो टाइम कार्डले मात्रै यो घटेको हो भन्ने मलाई लाग्दैन र त्यसरी नबुझिदिनु हुन पनि म सम्पूर्णमा विशेष अपिल तर अनुरोध गर्न चाहन्छु।